हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रको प्रसङ्ग यहाँहरू समक्ष जोड्नेछौँ। अर्थात् आजका हाम्रा अतिथि साहित्यिक क्षेत्रमा स्थापित हास्य व्यङ्ग्य क्षेत्रका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले कथा, कविता, निबन्ध र उपन्यास विधामा कलम चलाउनु भएको छ र उहाँका हालसम्म 12वटा कृति प्रकाशित छन्। उहाँ झापाको गौरादह निवासी हुनुहुन्छ र लामो समयदेखि काठमाडौँमा रहेर आफ्नो कर्मथलो बनाउँदै साहित्यिक क्षेत्रको प्रवर्धन र विकासमा लागि पर्नु भएको छ। त्यस्ता सर्जक को हुनुहुन्छ त, हेरौँ उहाँको यो प्रोफाइल।
हास्य व्यङ्ग्य पत्रिकाको सम्पादनका क्रममा हास्य व्यङ्ग्य साहित्यतर्फ झुकाव बढेपछि सोही पाटोको उहाँको लेखनले विशिष्ट स्थान हासिल गर्न पुग्यो। झापाको गौरदाह घर भई अध्ययन र जागिरका सिलसिलामा लामो समयदेखि काठमाडौँलाई कर्मथलो बनाउँदै आउनुभएका लक्ष्मी प्रसाद भट्टराई हास्य व्यङ्ग्य क्षेत्रमा लागेपछि लक्ष्मण गाम्नागेका नामले परिचित मात्र बन्नु भएन, सो क्षेत्रको अगुवाका रूपमा दरिनुभयो। चिदानन्द भट्टराई र लक्ष्मी भट्टराईको चौथो सन्तानका रूपमा विक्रम सम्वत 2021 पुस 29मा भुटानको मेनाटार साम्चीमा जन्मिनुभएका उहाँ 2055 सालमा स्थापित नेपालको प्रभावकारी हास्य व्यङ्ग्य संस्था सिस्नुपानी नेपालका संस्थापक तथा वर्तमान अध्यक्ष रहेर बेथितीमाथि लगातार सिस्नुपानी लगाइरहनु भएको छ। गौरादह नगरपालिका वडा नम्बर 4 स्थायी ठेगाना भएका गाम्नागे एसएलसी सकेर पढ्न र जागिर खान काठमाडौँ हानिनु भएको थियो। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर उहाँका 2043 सालदेखि अलिअलि गर्दै रचनाहरू प्रकाशन हुन थालेका थिए। 2044 सालदेखि हास्य व्यङ्ग्यका पत्रिका रकेट र चड्कन सम्पादन गर्न थालेपछि उहाँको लेखनको आयतन फराकिलो बन्दै गयो। नेपाल टेलिकमको जागिरे जीवनबाट अवकाश प्राप्त भइसक्नुभएका उहाँ हास्य व्यङ्ग्य कविता, निबन्ध, कथा, उपन्यासका क्षेत्रमा कलम चलाउनुहुन्छ। उहाँका घिटिक घिटिक बाँचेर सहरमा व्यङ्ग्य कविता, लाठीचार्ज व्यङ्ग्य निबन्ध, कति धुनु गदाहरूलाई व्यङ्ग्य निबन्ध, 3 न 13 व्यङ्ग्य कविता, स्वाहा व्यङ्ग्य निबन्ध, पत्याउँदा पत्याउँदै व्यङ्ग्य कविता, छोपछाप व्यङ्ग्य निबन्ध संग्रह, पसिनाका पाइला उपन्यास, बिरालोको पुच्छर बालकथा, बाँदरको कोसेली बालकथा, प्रिय चिठीहरू चिठी संग्रह र दलालशाला व्यङ्ग्य संग्रह गरी हालसम्म 12 कृति प्रकाशित छन्। विभिन्न देशमा साहित्यिक कार्यक्रममा सहभागी बनिसक्नुभएका उहाँ भैरव प्रतिभा पुरस्कार हुँदै 1,11,000 राशिको हास्य व्यङ्ग्य क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार भैरव पुरस्कार 2081बाट सम्मानित भइसक्नु भएको छ। गोपाल राज पन्त स्मृति पुरस्कार सहितका दर्जनौं विशिष्ट पुरस्कारबाट सम्मानित र पुरस्कृत भएर हास्य व्यङ्ग्य साहित्यका क्षेत्रमा आफूलाई समर्पित गराइरहनु भएको छ।